नमस्ते सबैजनालाई, welcome to Big Bull. And तपाईहरुले कमेन्टमा लेख्नु भएको थियो सर एसकेएचएलको डिटेल एनालिसिस गरिदिनुस् भनेर। प्राय कमेन्ट चाहिँ वाट्सएपमा आइरहेको हुन्छ कि यो स्क्रिप्टको एनालिसिस गरिदिनुस्, यो स्क्रिप्टमा डिटेल एनालिसिस गरिदिनुस् और यो स्क्रिप्टको चार्ट पठाइदिनुस् भनेर। तर पहिलोचोटि तपाईहरुले एसकेएचएलको डिटेल एनालिसिस गरिदिनुस् भनेर कमेन्टमा एकदमै रिक्वेस्ट गर्नुभएको थियो। So here we are with SKHL। अब यो स्क्रिप्टलाई हामीले अब हेर्दाखेरि तपाईँको फन्डामेन्टली एउटा राम्रो कम्पनी छ, सबै कुरा हामीले यसको बारेमा डिस्कस गर्ने नै छौँ फन्डामेन्टली, टेक्निकल्ली अनि अपरेटर वाइज चाहिँ स्क्रिप्टमा के छ, के कस्तो पर्फर्मेन्स भइरहेछ भनेर सबै कुरा हामीले यसको एक्सप्लोर गर्ने नै छौँ। एन्ड मेन्टरसिप नम्बर मेरो चाहिँ यहीँ छ है, कसैले मसँग डाइरेक्ट कन्ट्याक्ट या वाट्सएपमा कन्ट्याक्ट गर्न खोज्दै हुनुहुन्छ भने वाट्सएप नम्बर मेरो यहाँ छ। सो अब स्क्रिप्टतिर जाउँ है। ल, मैले अलरेडी थोरै चार्टहरू कोरेर राखेको छु because time टाइममा हामीले स्क्रिप्टलाई अब सबै कुरा यहीँ एक्सप्लेन गर्न थाल्यो भने अलि चाहिँ यो स्क्रिप्टलाई एक्सप्लेन गर्न गाह्रो हुन्छ है। सो यो स्क्रिप्टको तपाईँको अब पहिला चाहिँ हामी फन्डामेन्टली हेरौँ है, फन्डामेन्टली स्क्रिप्टमा के कस्तो पर्फर्मेन्स चलिरहेछ and then after will go technically and so on है। फन्डामेन्टली हेर्दाखेरि तपाईँको यो स्क्रिप्टको फेस भ्यालु है 100 रुपिसको फेस भ्यालु छ अनि क्यापिटल यति छ, पेड अफ क्यापिटल 1 इयरको यसले हेर्दाखेरि 140.03 को छ। अनि पर सेयर इपिएस चाहिँ तपाईँको राम्रो छ है, उनी पर सेयर चाहिँ तपाईँको 19 रुपिसको छ। द्याट्स एउटा राम्रो कम्पनीको हो। And then after P ratio तपाईँको नर्मल छ है, त्यस्तो ओभर भ्याल्युड छैन, तपाईँको एउटा नर्मल पी रेसियो पनि भनेर भन्न सकिन्छ। And then after book value पनि तपाईँको डिसेन्ट नै छ है, डिसेन्ट छ, तपाईँको हेल्दी छ यो चाहिँ। एन्ड पिबिभी भ्याल्यु चाहिँ अलि तपाईँको अलि स्लाइटली माथि छ, 1देखि 2को बिचमा हुँदाखेरि तपाईँको राम्रो देखिन्छ, तर एकैचोटि त्यस्तो धेरै माथि पनि छैन है। सो यो चाहिँ एउटा नर्मल तपाईँको फन्डामेन्टली कम्पनी चाहिँ राम्रो देखिरहेछ। एन्ड then after अब अलिक टेक्निकल्ली पनि हेर्नुपर्ने हुन्छ कम्पनीको, मलाई लाग्दैन केही पनि है, भर्खरै तपाईँको आइपिओ लिस्ट भएको छ। सो डिभिडेन्ड राइट्सहरू अनि अप्सनहरू केही पनि छैन। सो यति चाहिँ तपाईँको फन्डामेन्टली भयो। अब टेक्निकली तपाईँको हामीले दुई तिन ठाउँबाट हेर्नुपर्ने हुन्छ। जस्तै फन्डामेन्टली पहिलो केसमा हामीले यो स्क्रिप्टलाई हेर्दाखेरि अब स्क्रिप्ट चाहिँ राम्रो छ है, नराम्रो भन्न मिल्दैन, स्क्रिप्ट चाहिँ राम्रो छ। किनभने तपाईँको यो स्क्रिप्ट तपाईँको एकचोटि आइपिओ आइसकेपछि है 1360 है, अल टाइम हाई तपाईँको अहिलेसम्म 1360को हाई बनाएर अहिलेको डेटमा तपाईँको 792को एरियामा खेलिरहेछ। एन्ड रिसेन्टमा है तपाईँको रिसेन्टमा यहाँ चाहिँ एउटा राम्रो भल्युम आएको थियो। ओभरअल तपाईँको स्क्रिप्टमा हेर्दाखेरि के छ, ग्रोथ हुँदाखेरि भल्युमहरू तपाईँको राम्रो आइरहेछ। ग्रिन क्यान्डलमा भल्युम राम्रो आउनु र तपाईँको स्लाइटली डाउन हुँदाखेरि त्यस्तो खासै एग्रेसिभ भल्युम नआउनु चाहिँ राम्रो थियो। एन्ड रिसेन्ट टाइममा तपाईँको यहाँ चाहिँ हेर्नुहुन्छ नि अलि भल्युमको इन्क्रिमेन्ट छ है। सो यस्तो स्क्रिप्टलाई हामीले कसरी डिस्क्राइब गर्छौँ भनेपछि एएमडी प्याटर्न है, एएमडी प्याटर्न जस्तो जान्ने स्क्रिप्ट देखिन्छ। एएमडी प्याटर्नमा के हुन्छ, प्रायः तपाईँको पहिला एकुमुलेसन गरेर देखाउँछ होइन, तपाईँको हिडन एकुमुलेसन भएको हुन्छ, त्यसपछि स्लाइट म्यानिपुलेसन है। यहाँ चाहिँ तपाईँको जब एकुमुलेसन पुग्छ तब थोरै भनौँ 10 लाख किता किनेको छ भनेपछि थोरै तपाईँको स्क्रिप्टले के गर्छ, हुन त 31 लाख किता तपाईँको यो स्क्रिप्टको अहिले चाहिँ पब्लिक सेयर नै छ। एन्ड फर इक्जाम्पल मात्र है, तपाईँको के हुन्छ 10 लाख किता यहाँ किनेर बसेको छ भनेपछि 2 लाख किता जति तपाईँको जानी जानी डम्प गर्छ है। डम्प गर्दाखेरि तपाईँको के हुन्छ, म्यानिपुलेसन फेजमा पुग्छ। म्यानिपुलेसनमा फेजमा पुगिसकेपछि त्यहाँ चाहिँ अब 2 लाख फाल्दाखेरि तपाईँको अलि सस्तो रेटमा उठाउन मिल्छ। सो 4 लाख किता जति उठाउँछ, 4-5 लाख फर इक्जाम्पल मात्र है, एउटा सपोज भनेर छु। एन्ड then after त्यसपछि तपाईँको स्क्रिप्टले प्रायः एउटा तपाईँहरूको स्टप लस हन्ट गर्छ, लिक्विडिटी स्विप गर्छ, अनि त्यसपछि तपाईँको डिस्ट्रिब्युसन फेजमा जान्छ। यस्तो देखिरहेको छ स्क्रिप्टलाई। अब एएमडी प्याटर्नमा तपाईँको स्क्रिप्ट यस्तो हुने हो, तर हुन्छ नै भनेर छैन, किनभने तपाईँको अब टेक्निकली तपाईँको स्क्रिप्टलाई हेर्दाखेरि तपाईँको अहिलेसम्मको एकुमुलेसन जस्तो छ, अब फ्युचर प्रिडिक्ट गर्दाखेरि तपाईँको एउटा म्यानिपुलेसन जस्तो हुनसक्छ र डिस्ट्रिब्युसन जाँदाखेरि तपाईँको त्यही 1360देखि 1400सम्म जान सक्छ। अनि अहिलेको टाइममा यदि रिजेक्सनको कुरा गर्छौँ भने 950देखि 955 तपाईँको रिजेक्सन एरिया छ, किनभने यही एरियामा तपाईँको के छ एउटा मोस्टली तपाईँको यो टाइम फ्रेम है, यहीँ यहाँ पनि तपाईँको रिजेक्सन, त्यसपछि यहाँ पनि एउटा मोस्ट अफ the rejection छ, त्यसपछि यहाँ पनि रिजेक्सन, रिजेक्सन एन्ड रिजेक्सनकै भरमा तपाईँको स्क्रिप्टले खेल्दा खेल्दै तपाईँको स्क्रिप्ट तल आएको देखिन्छ है। तलको फेजमा भनेपछि 950देखि 60 यदि तपाईँले हेर्नुहुन्छ भने एउटा फर्स्ट टार्गेटको वेमा तपाईँले हेर्न सक्नुहुन्छ। बाइङको लागि यदि तपाईँले स्क्रिप्टलाई किन्नतिर हेर्दै हुनुहुन्छ भने 0.6 हुने जुन हाम्रो गोल्डन रेसियो पोइन्ट हुन्छ है, सो 700देखि 720को एरियामा तपाईँको एउटा राम्रो बाइङ जेनेरेट हुनसक्छ यो स्क्रिप्टमा।
यदि बाइङको लागि हेर्दै हुनुहुन्छ भने तपाईँको यो जोनमा एउटा राम्रो बाइङ हुनसक्छ। सो स्क्रिप्टलाई हेर्दाखेरि के हेर्न सकिन्छ भनेपछि यदि फ्युचरमा हामीले स्क्रिप्टमा कुनै एउटा वाच लिस्ट राखिरहेछौँ भनेपछि अहिले चाहिँ तपाईँको डाउन ट्रेन्डमा आउन दिनुहोस् होइन। डाउन ट्रेन्डमा आएपछि तपाईँको यो एरियामा जब एउटा साइडवेज प्याटर्न खेल्न थाल्छ नि, त्यसपछि हामीले स्क्रिप्टलाई एउटा बाइङको जोनको लागि हेर्छौँ। अनि त्यसपछि हामीले फर्स्ट टार्गेट अब भनौँ यो एरिया 955को एरियालाई फर्स्ट टार्गेट बनाएर थोरै थोरै माथि जाँदाखेरि यहाँ चाहिँ अब फाइनल टार्गेट हाम्रो लागि कता हुन्छ 1360, किनभने फन्डामेन्टली तपाईँको स्क्रिप्ट चाहिँ एकदमै राम्रो देखिन्छ है। फन्डामेन्टली राम्रो कम्पनी भएको स्क्रिप्ट हो। सो यसलाई एक्सप्लेन गर्दाखेरि यसरी हुन्छ। अब इन्डिकेटर वाइज स्क्रिप्टमा के चलिरहेछ, कस्तो चलिरहेछ भनेर हेरौँ है। बुलिन्जर ब्यान्डबाट हेर्दाखेरि जुन मैले तपाईँले भर्खरै भने बुलिन्जर ब्यान्डको तपाईँको अहिले लोवर ब्यान्डमा खेलिरहेछ, अझै पनि लो आउने चान्सेस नै छ है, लो आउने चान्सेस देखिन्छ स्क्रिप्टमा। त्यसपछि पिभोट पोइन्टबाट हेर्दाखेरि सपोर्ट वानमा छ अनि यो मन्थको पिभोट सकिन लागेको छ। अब अर्को पिभोट आउँदाखेरि तपाईँको नयाँ पिभोटमा हेर्नुपर्ने हुन्छ के कस्तो फर्मेसन भइरहेछ। And then after super trend है, सुपर ट्रेन्डमा तपाईँको आज नै एउटा नराम्रो सेल कल दिएको छ। यो क्यान्डलमा जुन एउटा राम्रो बाई कल दिएको थियो, यो क्यान्डल जब तपाईँको एउटा क्यान्डल फर्मेसन भएको थियो, क्यान्डलमा राम्रो बाई कल दिएपछि तपाईँको यहाँ चाहिँ स्लाइटली अहिले चाहिँ सेल कल दिएको जस्तो देखिन्छ। राम्रो देखिन है यहाँ सुपर ट्रेन्डबाट। मुभिङ एभरेज फाइभबाट नेगेटिभ नै होला स्क्रिप्ट चाहिँ। त्यसपछि आरएसआईबाट अनि एमएसिडीबाट हेर्दा पहिला एमएसिडीबाट हेरौँ। एमएसिडीबाट एउटा तपाईँको बुलिस क्रसओभर राम्रो यहाँ चाहिँ गरेको थियो। त्यसपछि तपाईँको स्क्रिप्ट अहिले स्लाइटली डाउन नै छ। सो अहिले चाहिँ यसमा मोमेन्टम छ भनेर देखिन्न। त्यस्तै आरएसआईबाट है, आरएसआईबाट पनि हेर्दाखेरि जुन तपाईँको स्क्रिप्ट चाहिँ 30को हाराहारीमा छ है, 30को हाराहारीमा तपाईँको लास्ट टाइम पनि 30बाट फर्केको छ, अहिले पनि तपाईँको तल आउने चान्सेस मजाले छ है। तल आयो भने हामीले तलको एरिया हेर्न सक्छौँ। Then after accumulation डिस्ट्रिब्युसनबाट हेर्दाखेरि जुन मैले तपाईँको ठ्याक्कै एकुमुलेसनको यो एरिया भनेको थिएँ नि, मजाले एकुमुलेसन भएको छ। अहिले चाहिँ तपाईँको थोरै म्यानिपुलेसन एरियामा गएको जस्तो देखिन्छ है। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो फेज हामीले देखिरहेछौँ। ओभरअल यो फेज चाहिँ यसरी देखिन्छ है। भनेपछि स्क्रिप्टलाई चाहिँ जसरी मैले एनालिसिस गरेँ नि है, सो अब आउने टाइममा है जुन मैले तपाईँले भर्खरै यो एउटा प्याटर्न देखाएँ, एकुमुलेसन, म्यानिपुलेसन र डिस्ट्रिब्युसन एएमडी प्याटर्न है, एएमडी प्याटर्न जुन मैले देखाएँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। यो एकुमुलेसन फेजमा है, जहाँबाट मैले यहाँ यो पोइन्टबाट यो पोइन्टसम्म ल्याउँदाखेरि यहाँ चाहिँ क्लियरली एएमडी प्याटर्नमा हेर्नुहुन्छ नि एउटा मजाले यो पोइन्टबाट जुन मैले यो पोइन्ट मार्क गरेको छु, योपछि तपाईँको एउटा मजाले एकुमुलेसन भएको देखिन्छ। एन्ड then after अहिले चाहिँ स्लाइटली डिस्ट्रिब्युसन जस्तो देखिन्छ, जुन चाहिँ मैले म्यानिपुलेसन एरियामा जाँदैछु स्क्रिप्टलाई एक्सप्लेन गरेँ। अनि आउने टाइम फ्रेममा है, यदि आउने टाइम फ्रेममा अब म्यानिपुलेसन चाहिँ सक्सेस भयो भने डिस्ट्रिब्युसन माथितिर छ है। यो स्क्रिप्टको टेक्निकली पार्ट हेर्दाखेरि यस्तो छ। अब हामीले के कुरा एउटा विचार गरेका छौँ, फन्डामेन्टली राम्रो कम्पनी हो भनेर हामीले यसलाई देखिरहेछौँ है। त्यसपछि यदि स्ट्रक्चर फर्मेसनमा जाँदाखेरि यस्तो देख्यो। अब तपाईँको टेक्निकल पार्टको ब्रोकर एनालिसिसमा है, अब ब्रोकर एनालिसिसमा जाँदाखेरि मैले यो स्क्रिप्टलाई है अहिलेसम्म के देखिरहेको छु भनेर अहिले डिटेलमा एक्सप्लेन गरिदिन्छु। फेज वान मैले तपाईँको फेज वानलाई नै है मैले तिनवटा पार्टमा डिभाइड गरेको छु। यो दुईवटा क्यान्डललाई एउटा, अर्को क्यान्डल, यो दुईवटा क्यान्डललाई एउटा र एउटा लास्ट क्यान्डल भनेको यतातिर है। यो दुईवटा क्यान्डललाई मैले हेर्दाखेरि के देखिरहेको थिएँ अनि त्यसपछि तपाईँको यो फेज टू भनेको चाहिँ के देखिरहेको छु र फेज थ्रीमा अहिले के चलिरहेछ भनेर एउटा डिटेलमा हेर्दाखेरि के छ भनेपछि फेज वान है, फेज वानमा मैले के देखेँ भनेपछि जब तपाईँको यो दुईवटा क्यान्डलको फर्मेसन भयो है 48 नम्बर ब्रोकरको, जुन मैले यहाँ पनि एक देखाइदिइरहेको छु, 48 नम्बर ब्रोकरको एउटा राम्रो एकुमुलेसन थियो है। 48 नम्बर ब्रोकरको एउटा राम्रो एकुमुलेसन थियो, अलमोस्ट 17,000 किताको होल्डिङ जस्तो देखिन्छ। तर यसरी जाँदा जाँदै तपाईँको के भयो, 48 नम्बर ब्रोकरको अलरेडी के थियो 18,000 किता यो पोइन्टमा एउटा राम्रो एकुमुलेसन गरेर 1148को रेन्जमा तपाईँको मजाले प्रफिट बाइङ देखिन्छ। त्यसपछि तपाईँको यहाँ 45 नम्बर ब्रोकर है, यसपछि तपाईँको इन्ट्री हुन्छ 45 नम्बर ब्रोकरको, जुन चाहिँ 1213को रुपियाँमा या 1213 पोइन्टमा यो स्क्रिप्टलाई उठाएको जस्तो देखिन्छ है। त्यसपछि तपाईँको यतातिर पनि हामीले अब आइपिओ इनिसियल भनेपछि फेज वान जहिले पनि हाम्रो आइपिओ फेज हुन्छ। आइपिओ फेजमा खासै हामीले स्क्रिप्टलाई त्यस्तो एक्टिभली काम गरेको देख्दैनौँ है, किनभने हामीसँग राम्रो डेटा हुँदैन। सो एउटा राम्रो हामीसँग बाई सेलको इन्फर्मेसन हुँदैन ब्रोकर एनालिसिसबाट। त्यस्तै अब यहाँ चाहिँ सेलिङ जस्तो तपाईँको यो दुईवटा सेलिङको क्यान्डलदेखि पनि हामीले यहाँ चाहिँ के पायौँ भनेपछि यहाँ चाहिँ एकुमुलेसन भएको थियो। सो एकुमुलेसनलाई मैले ग्रिन क्यान्डलमा फर्मेसन भएको देखाउँछु। त्यस्तै यतातिर तपाईँ हेर्न सक्नुहुन्छ यो दुईवटा फेरि पनि दुईवटा जुन एउटा क्यान्डलहरू फर्मेसन भएको थियो, भल्युम लो हुँदाखेरि पनि तपाईँको यहाँ चाहिँ के भएको थियो भनेपछि यो फेजमा ठिक छ। यो फेजमा तपाईँको के भएको थियो, 66 नम्बर ब्रोकर र 48 नम्बर ब्रोकरले मिलेर उठाएको जस्तो देखिन्छ है। यो फेजमा तपाईँको एउटा राम्रो स्क्रिप्टले यो पोइन्टबाट माथि नै लग्ने जस्तो एउटा वातावरण बनाउने जस्तो देख्दाखेरि पनि तपाईँको के भयो, फेज टूमा तपाईँको स्क्रिप्टले एउटा नराम्रो डाउनफल लियो है। फेज टूमा तपाईँको स्क्रिप्टले के गर्यो, एउटा नराम्रो डाउनफल लियो। नराम्रो डाउनफलमा हामीले के देख्यौँ भनेपछि नो ब्रोकरहरूको तपाईँको यो पोइन्टमा जब स्क्रिप्टले माथितिर सस्टेन गर्न सकेन है, जब यो क्यान्डल र यो क्यान्डल जब तपाईँको डबल टप बनायो है, तपाईँको डबल टप एउटै लेभलमा भनेपछि 1360मा रिजेक्सन खाएपछि तपाईँको स्क्रिप्टले एउटा प्याटर्न चाहिँ बिगार्यो है। प्याटर्न चाहिँ जब तपाईँको स्क्रिप्टले डबल टप बनाउँदाखेरि तपाईँको माथि नै भल्युमहरू सस्टेन नगर्न सकेपछि यहाँ चाहिँ सेलिङ जस्तो आयो, ठिक छ। सेलिङ जस्तो आइसकेपछि तपाईँको स्क्रिप्टमा मजाले सेलिङ जस्तो भयो, सेलिङ जस्तो देख्यो एन्ड सेलिङ चाहिँ इन अपरेसन आयो है, सेलिङ चाहिँ अपरेसनमा आयो। सेलिङ आइसकेपछि स्क्रिप्टमा तपाईँको सेलिङ आइसकेपछि अब यहाँ चाहिँ मैले जुन लेखेको छु नो मेजर ब्रोकर एक्टिभ भनेपछि यो टाइम फ्रेममा जब तपाईँको सेलिङ आउँदाखेरि कुनै पनि ब्रोकर एक्टिभ थिएन। ओभरअल तपाईँको जुन यो 48, 45, 66, 48 and 58 चाहिँ तपाईँको एउटा कमन ब्रोकर नै हुन्छ हरेक आइपिओमा। सो हरेक ब्रोकरबाट तपाईँको हामीले यहाँ हेर्दाखेरि यो फेजमा मैले देखाउँदाखेरि यतातिर होला है, लोड हुनु टाइम लाग्छ, तर यो फेजमा मैले देखाउँदाखेरि मैले के भन्न खोजिरहेको छु भने चाहिँ ओभरअल तपाईँको सबै ब्रोकरको एउटा सेलिङ जस्तो नै हामीले देख्यौँ है। यो ब्रोकरमा हेर्दाखेरि तपाईँको के छ ओभरअल यो टाइम फ्रेममा जुन तपाईँको April 22 to April May 19 है, यो फेजमा तपाईँले हेर्न सक्नुहुन्छ अलमोस्ट 93,000 किता है, 93,000 किता तपाईँको के भयो 58बाट सेल आयो। त्यसपछि 48को जुन हामीले देख्यौँ भर्खरै यहाँबाट पनि सेल आयो, 74 नम्बर पनि बिचमा एन्ट्री गरेको थियो, सेलिङ आयो, त्यसपछि 45को पनि सेलिङ आयो एन्ड सो अन तपाईँको सबै ब्रोकरको सेलिङ थियो। अनि होल्डिङमा मैले लागेन खासै कुनै एउटा ब्रोकरले होल्ड गरेको थियो है। 74को तपाईँको थोरै माइन्युट होल्डिङ देख्दाखेरि पनि तपाईँको त्यहाँ चाहिँ एउटा होल्डिङ चाहिँ सेटअप भएको थिएन है यो टाइम फ्रेममा हेर्दाखेरि। सो यहाँ चाहिँ ओभरअल तपाईँको जुन यो होल्डिङहरू थियो नि, हाम्रो यो होल्डिङ थियो, ठिक छ, त्यसपछि यो होल्डिङ एन्ड यो होल्डिङ है, ब्रोकरको होल्डिङ हुँदा हुँदा तपाईँको के भयो, ब्रोकरहरूले यो पछि यो फेजमा आएर तपाईँको ब्रोकरहरूले के गरेको छ भनेपछि लसमै एक्जिट गरेको देखिन्छ है, लसमै सेल गरेको देखिन्छ। And then comes the important phase है, एउटा इम्पोर्टेन्ट फेज आयो तपाईँको फेज 3 भनेर है। यो फेज थ्रीमा तपाईँको डिस्ट्रिब्युसन जस्तो देख्दाखेरि पनि मैले जुन तपाईँको एएमडी प्याटर्नको कुरा गरेँ नि, एकुमुलेसन म्यानिपुलेसन डिस्ट्रिब्युसन, सो यहाँ चाहिँ हामीले एउटा 62 नम्बर ब्रोकरको है पार्टिसिपेसन देखिरहेको छौँ है। स्क्रिप्टमा 62 नम्बरको एउटा मेजर ब्रोकर पार्टिसिपेसन देखिरहेछौँ। सो मेजर ब्रोकर पार्टिसिपेसनमा तपाईँको के हुन्छ, यहाँ चाहिँ 62 नम्बर ब्रोकरले अलमोस्ट एउटा राम्रो है, यदि मैले ब्रोकर वाइज एक्सप्लेन गर्नु पऱ्यो भने म चाहिँ यहाँ ठ्याक्कै देखाउँछु ल। 62 नम्बरको तपाईँको मेजर किता चाहिँ देखिन्न, तर बाइङमा गएर हेर्नुहुन्छ भने, बाइङ र सेलिङमा गएर हेर्नुहुन्छ तपाईँको अलमोस्ट हेर्न सक्नुहुन्छ 2,13,000 किताको कारोबार गरेको छ। अनि कारोबार हुँदाखेरि तपाईँको 897 है, 897को बाइङ देख्दाखेरि एन्ड सेलिङमा तपाईँको उस्ता उस्तै 875 है, 875को सेलिङ देख्नुहुन्छ अलमोस्ट 2 लाख किता भनेपछि यो स्क्रिप्टमा तपाईँको के भइरहेको छ, थोरै एउटा ब्रोकर चाहिँ इन्ट्रेस्टेड छ भनेर देखिरहेको छ। ओभरअल तपाईँको 58बाट पनि सेलिङ नै देखिन्छ। एन्ड ओभरअल यो सबैको कुरा गर्दाखेरि तपाईँको हामीले यहाँ चाहिँ के पाइरहेछौँ भनेपछि जुन मैले एएमडी प्याटर्न पाएँ होइन, एएमडी प्याटर्न हुँदा हुँदा तपाईँको के हुन्छ, स्क्रिप्टले अब जुन एउटा तपाईँको प्यारलल च्यानल जस्तो बनाएको छ, यहाँ चाहिँ प्यारलल च्यानल पनि बनाएको देख्न सक्छ। माथि जाँदाखेरि तपाईँको यो लाइनले रिजेक्सन बनाएको छ, तल आउँदाखेरि यो लाइन तपाईँको सपोर्ट बनाएर छ। सो मोस्ट प्रोबेबली यो स्क्रिप्टमा है जुन मैले कुरा गरेँ नि त्यही फेज देखिरहेको छु। मैले फेज हेर्दाखेरि कुन फेज देखिरहेको छु भनेपछि ल एएमडी प्याटर्न मैले भेटिरहेको छु यो स्क्रिप्टमा। तपाईँको मैले कुन प्याटर्न भेटिरहेको छु भनेपछि एएमडी प्याटर्न है। एएमडी प्याटर्नमा प्रायः के हुन्छ स्क्रिप्ट तपाईँको, अब अरू स्क्रिप्टको मैले इक्जाम्पल लिन पाएँ भए पनि हुन्थ्यो, तर अब त्यसको लागि अलरेडी धेरै पुरानो चार्टहरू चाहिँ हामीले एक्सप्लोर गर्नुपर्ने हुन्छ है। ल मैले यहाँबाट पनि बनाएर देखाएँ। एएमडी प्याटर्नमा तपाईँको के छ भनेपछि ल यो स्क्रिप्ट चाहिँ तपाईँको के छ, यसरी स्लोली डाउन आउँदैछ है। डाउन आउँदाखेरि तपाईँको यहाँसम्म आउन सक्छ, 700को रेन्जसम्म आउन सक्छ है। भनेपछि यो स्क्रिप्टलाई मैले एक्सप्लेन गर्दाखेरि कहाँसम्म आउने चान्सेस देखेँ भनेपछि जुन यो तपाईँको एउटा लो हाई लो अब थोरै माथि जान सक्छ, अनि त्यसपछि तपाईँको के हुन्छ यो लो आउँछ है। यो लो आउँदाखेरि 700सम्म आउन पाइयो, 700मा तपाईँको म्यानिपुलेसन स्टार्ट हुन्छ। अनि अब जो जसले माथितिर उठाउनुहुन्छ तलतिर अफकोर्स स्टप लस गर्नुहुन्छ, या तपाईँले यो पोइन्टमा पनि उठाउनुहुन्छ भने यदि तपाईँको म्यानिपुलेसन फेज आयो भने धेरैजनाले अब होल्ड गर्न चाहनुहुन्न। अब यहीँबाट माथि गयो भने त छुट्टै कुरा होइन है, कुनै पनि तपाईँको म्यानिपुलेसन जस्तो फेज आउँदैन।
प्यारलल च्यानलको माथिको एरियालाई ब्रेकआउट गरेर गयो भने तपाईँको लगातार एटलिस्ट पनि 1100सम्म जान्छ। तर म्यानिपुलेसनको फेज आयो भने तपाईँको स्क्रिप्टले पोइन्ट फर्स्ट टार्गेट यही 955, सेकेन्ड टार्गेट 1100 र थर्ड एक्जिट पोइन्ट चाहिँ तपाईँको कहाँ आउँछ, अल टाइम हाई बनाएर हामीले निस्किँदाखेरि यसरी चाहिँ हामीले देख्न सक्छौँ र यो स्क्रिप्टले यसरी पर्फर्मेन्स दिन सक्छ है। सो यो स्क्रिप्टको बारेमा यति नै भयो अनि यसरी हामीले एक्सप्लेन गर्न सक्छौँ। डिटेलमा हेर्दाखेरि मैले चाहिँ यसरी देखिरहेको छु स्क्रिप्टलाई। सो ओभरअल भन्दाखेरि के हुनसक्छ भने चाहिँ यदि तपाईँले यो स्क्रिप्टलाई वाच लिस्टमा राख्नुहुन्छ भने 700को एरियामा वाच लिस्ट राखेर 0.382लाई एउटा फर्स्ट टार्गेट बनाउन सक्नुहुन्छ, सेकेन्ड टार्गेट 1100 अनि एक्जिट पोइन्ट यहाँ बनाएर 0.6 है। अब 0.6को एरियालाई ब्रेकडाउन गऱ्यो भने त्यसपछि स्क्रिप्टलाई एक्जिट पनि गर्न सकिन्छ है। सो यो स्क्रिप्टमा यसरी चाहिँ तपाईँले एउटा वाच लिस्ट बनाएर बाई सेल प्याटर्न बनाएर तपाईँहरूले आफै एनालिसिस गरेर पनि स्क्रिप्टमा हेर्न सक्नुहुन्छ। ओभरअल तपाईँको फन्डामेन्टली मलाई यस कम्पनी चाहिँ इपिएसको हिसाबले र बुक भ्यालुको हिसाबले मलाई चाहिँ मन परेको छ है। सो यसरी मैले स्क्रिप्टलाई देखिरहेको छु एन्ड यही चाहिँ तपाईँको स्क्रिप्टको एनालिसिस भयो। यस्तै तपाईँहरूले अरू पनि कुनै स्क्रिप्टको एनालिसिस चाहिन्छ भने वाट्सएप नम्बर म फेरि पनि रिपिट गरिदिन्छु, 9705251025 है। यही नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर सोध्न पनि सक्नुहुन्छ, केही छ भने पर्सनल क्वेरिजहरू राख्न पनि सक्नुहुन्छ। ल, यो भिडियोमा यति नै,